पार्टीले के गर्नुहुन्छ त्यो उहाँहरूको निजी मामिला हो।
कुर्या त हो नि होइन, केही समयसम्म।
नेकपा एमाले पार्टीले निर्णय गर्यो, हामीले विघटित प्रतिनिधि सभाको नि बैठक संसदीय दलको बस्यौँ, त्यसले पनि संस्थागत निर्णय गर्यौँ। स्वाभाविक रूपमा यो निर्णयलाई अलिक फराकिलो बनाऊ भन्ने कुरा डेमोक्रेसीको पक्षमा उभिएका राजनीतिक पार्टीहरूसँग संवाद हुने, छलफल हुने कुरा अन्यथा होइन। तथापि पनि हामीले त्यो छलफल केही गऱ्यौँ, उहाँहरूलाई पनि अपिल गरेका छौँ। आजको दिनमा पनि तपाईँहरूलाई लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य राजनीतिक पार्टीहरूलाई पनि जसले संसद विघटन 27 गते राति भयो, 28 गते यो मुलुकका संसदभित्रका 8 राजनीतिक पार्टीहरू जसले 275 सांसदमध्ये 229 सांसदहरूको नेतृत्व गर्ने संसदीय दलका नेतृत्व प्रमुख सचेतकहरूले संसद विघटन बेठिक छ, असंवैधानिक छ, यसको पुनर्स्थापना हुनुपर्छ भनेर 28 भदौ 28 गते सार्वजनिक हामीले 8 दलले विज्ञप्ति निकाल्यौँ। नेकपा एमाले त्यो भदौ 28 गते जे विज्ञप्तिमा जे भाव व्यक्त गरेको थियो त्यो व्यक्त गरेको भावबाट, हस्ताक्षर गरेको स्टेटमेन्टबाट हामी बाहिर छैनौँ। नेपाली काङ्ग्रेस पनि बाहिर हुँदैन भन्ने हाम्रो अपेक्षा थियो। भले ढिलो चाँडो नेपाली काङ्ग्रेस यो अहिलेको हाम्रो मुद्दामा आउँछ भन्ने हामीलाई विश्वास छ। अन्य राजनीतिक पार्टीहरू अब नेपाली कम्युनिस्ट पार्टी लगायत यी माओवादी लगायत यसहरू कहाँ कहाँ पुगे, यी सबै पानीका फोका समाप्त भए। त्यसकारण उहाँहरूले के गर्नु छ उहाँहरूको कुरा भयो।
अब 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 अब।
ढिलो चाँडो।